हामी डेफिनेटली जोडिन्छौँ। बरु हामीबाट लिए हाम्रो रकम पनि त्यो सरकारी संस्थालाई दिनुहोस्, कमसेकम एउटा संस्थालाई त दह्रो बनाइदिनुहोस् कि सरकारी कि प्राइभेट कि दुइटै दह्रो हुनुपर्ने। यहाँ त के भयो भने सरकारी पनि माग्ने प्राइभेट पनि माग्ने बनाइदिनु भयो। हामीले आफूले मेहनत गरेर वर्षौँदेखि लगानी गरेको चाहिँ संस्थामा काम गरेर गरेको रकम पनि सरकारले समयमा दिन सक्दैन। कति दिनसम्म हामीले व्यवहार धाप्ने हो? सबैभन्दा दुःख त यो दबाई व्यवसायीले हामीलाई दबाई दिन्छन्, 20 करोड भइसक्यो दबाई व्यवसायीको पैसा तिर्न नसकेको, अनि बिहानदेखि बेलुका घरमा धाप्न थाले आजकल त, ल न डाक्टर साहब पैसा दिनुहोस्, ठुलो पाप गरेछन् तिनीहरूले हामीलाई औषधि उपलब्ध गराएर र त्यो औषधि हामीले बिमारीलाई दिएर ठुलो पाप गरेछौँ। यो नहोस् भन्नको लागि यस्तो चाहिँ नि हाम्रो स्वास्थ्यको जानकार मन्त्रीजी आउनु भएको छ, उहाँ मार्फत मन्त्रीमण्डललाई नै म आग्रह गर्न चाहन्छु, आउँदा दिनमा चाहिँ नि सोचेर विचार गरेर गहन अध्ययन गरेर सबैभन्दा इम्पोर्टेन्ट कुरा हामी स्टेक होल्डरलाई पनि त्यो कार्यक्रममा चाहिँ नि छलफलमा बोलाएर एउटा निचोड निकालेर अगाडि लगिदिनु पर्यो एक। र दोस्रो कुरा, मैले एसएसएफको प्रशंसा मात्रै रियली भनेको, जसले एसएसएफ चलाउनु भएको छ केही कमी कमजोरी भए पनि एसएसएफले सबैभन्दा इम्पोर्टेन्ट कुरा समयमा हामीलाई रकम उपलब्ध गराइदिएको छ। कुनै गल्ती तलमाथि भयो भने पनि उहाँ गएर भन्ने, तिनीहरूको कमसेकम कान छ, उनीहरूले सुन्छन् है, अमुक भएर दर्शक भएर बसिदिएका छैनन्। यसको लागि पनि म एसएसएफलाई चाहिँ नि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा मन्त्रीज्यूलाई आग्रह गर्छु, एसएसएफसँग चाहिँ नि झन्डै अहिले भर्खर कुरा भएको थियो 1 खरब 37 अरबको बजेट पुगिसकेको छ, ठुलो धनराशि उहाँहरूसँग छ, त्यसलाई चाहिँ नि राम्ररी सदुपयोग गर्न सक्यो भने नेपालमा स्वास्थ्य क्षेत्रले ठुलो फड्को मार्न सक्छ। र टेकिङ this opportunity म मन्त्रीज्यूलाई अर्को कुरा उहाँलाई अवगत छ, नेपालको 70% भन्दा बढी स्वास्थ्य सेवा मेडिकल सर्भिस चाहिँ नि प्राइभेट अर्गनाइजेसनले दिएका छन्। त्यसकारण यो प्राइभेट अर्गनाइजेसनलाई कुनै पनि बहानामा सौताको व्यवहार नहोस्। हामीले तपाईँबाट एकदमै ठुलो स्याबासीको अपेक्षा त गरेको छैनौँ, तर कमसेकम सरकारी सरह हामीले दिएको सर्भिसको पनि मूल्याङ्कन हुनु जरुरी छ। आज हामीहरू कुनै पनि यस्तो निकाय छैन जहाँ गएर हाम्रा आफ्ना कुराहरू अभिव्यक्ति राख्न सक्छौँ। जहिले पनि उहाँहरू के हुन्छ, छलफलभन्दा अगाडि नै नियम बनाएर तपाईँले यति दिनै पर्छ। जस्तो अहिले 10%को कुरा आयो, यो 10%मा पनि गहन र गम्भीर छलफल हुनु जरुरी छ। मन्त्रीज्यूलाई आग्रह गर्छु, हामी दिन्नौँ भन्दैनौँ, कहिले पनि दिन्न भन्दैनौँ, तर हामी दिन नसक्ने स्थितिमा हुन सक्छौँ, यसको चाहिँ जानकारी हामी गराउँछौँ। त्यही कारण 10% लाग्नु छ भने पनि प्लिज एकचोटि हामीसँग संवाद गरिदिनुहोस्, त्यो संवादको निचोडपछि मात्रै त्यसलाई लगाइदिनु होला। र बाँकी अरू मेरो साथीहरूले बोल्नुहुन्छ, म विराटनगर जानै पर्ने भएको हुनाले मैले यो अलिकति अगाडि समय लिएँ। अन्तमा हाम्रो यसो जेएनजी मन्त्रीज्यूलाई पुनः बधाई पनि दिन्छु र ठुलो अपेक्षा हामी नेपाली जनताले राखेका छौँ तपाईँहरूबाट, होइन, घन्टीको सरकारबाट। किन माथि उक्लिन सजिलो छ साथी हो, अनि डुब्न पनि समय लाग्दैन। फेरि यदि हामीले समयमै विवेक पुऱ्याएनौँ भने भड्खेलामा जान पनि सक्छौँ। त्यसैले म यहाँहरूलाई हार्दिक अनुरोध गर्छु, संवेदनशील भएर, गम्भीर भएर, स्टेक होल्डरलाई साथमा लिएर छलफल गरेर अगाडि लैजानुहोस् र यो एसएसएफलाई चाहिने अझ दह्रो प्रकारले हाम्रो देशमा चाहिने स्थापित हुन दिनुहोस्। अझ बढी मात्रामा यसलाई परिमार्जन गरौँ, बढीभन्दा बढी एसएसएफलाई इन्भल्भ गरेर नेपाली जनताले, नेपालको हेल्थ सेक्टरले उत्तरोत्तर प्रगति गरोस् भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद डाक्टर साहब, आफ्नो अस्वस्थताको बावजुद पनि यो कार्यक्रममा बिहानदेखि नै उपस्थित भएर कार्यक्रमको गरिमा र शोभा बढाइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यसै गरी मन्तव्यको क्रममा नै म पश्चिमतिरको पेरिफेरी जोडिने गरी बुटवल एरिया लगायतको त्यो पश्चिम र सुदूरपश्चिमतिरको समग्र प्रतिनिधित्व गर्ने गरी गौतम बुद्ध मुटु अस्पतालका सञ्चालक एजाज आलमलाई मन्तव्यको लागि यहाँ आमन्त्रण गर्दछु।